आहा, हेर्नुहोस् त दर्शकवृन्द, दाङ बङ्गलाचुलीको शान, यो गाउँपालिकाको एकमात्र पहिचान, जो दाङको एकमात्र पहाडी क्षेत्रमा रहेको स्थानीय तह बङ्गलाचुली गाउँपालिकाभित्र रहेको पर्यटकीय स्थल बङ्गलाचुली लेक, जहाँ समय समयमा यसरी नै रमाइला मेलाहरू लाग्दै आइरहेको छ। विशेष गरी यो दृश्य हो नयाँ वर्ष 2083 को सुरुवाती दिन, जुन दिन यसरी दाङ प्युठान लगायत अन्य ठाउँहरूबाट घुम्नका साथै तराई क्षेत्रबाट गर्मी छल्न समेत आउने गरेको पाइन्छ। हो, आज उनै घुम्न आएका केही नागरिकहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। भिडियो पुरा हेरिसके पश्चात यस ठाउँको बारेमा केही प्रतिक्रिया भए कमेन्टमा राखिदिनुहोला र यस ठाउँलाई प्रचार प्रसार गरी अझ व्यापक गराउनका लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनुहोला भन्दै लागौँ यहाँ घुम्न आएका केही व्यक्तिहरूसँग गरिएको यो छोटो मिठो कुराकानी तपाईँ माझ प्रस्तुत गर्नतिर। सो फाइनली यति बेला हामी यो दाङको बङ्गलाचुलीमा छौँ। आज 2083 सालको सुरुवाती दिन, नयाँ वर्ष 2083 को आज पहिलो दिन, वैशाख 1 गते नयाँ सालको यहाँ भव्य मेला लाग्दैछ। पुरै एउटा बजारको त सबै एक ठाउँ पाउँदो रहेछ त नि हो। व्यापारी हाम्रो साहुजी हुनुहुन्छ। हो साहुजी नमस्कार, तपाईँको नाम भनिदिनु त।
नमस्कार हजुर, ज्ञानबहादुर ओली।
के छ व्यापार, के छ?
व्यापार त यस्तै छ, टाइम पास, टाइम पास मात्रै।
टाइम पास मात्र। आज त आज टाइम पास, अरू दिन के हुन्छ त? अनि
अरू दिन त सुनसान बसाबस, टाइम पास मात्रै हो,
आज टाइम पास मात्र भयो? कहाँ धेरै पैसा कमाए साहुले भन्छ नि त।
साहुको भनाइ मात्रै हो।
ल नानी हो, राम्रोसँग गर्नु ल, बाबा मम्मीले सघाउनु। ल सानो नानी, ल हुन्छ। हेलो, तपाईँको नाम भन्नु त,
हेलो, मेरो नाम किरण महरा, म बङ्गलाचुलीबाट।
कहाँबाट आउनुभएको? कुन ठाउँ? बङ्गलाचुली कहाँबाट?
यहाँ योसँग आएर सोध्नुहोस्।
के हेर्न आउनुभएको तपाईँ?
बङ्गाल चाहिँ मेला हेर्न।
मेला हेर्नुभयो?
हजुर।
कस्तो छ मेला?
तपाईँ जस्तै छ, क्याटी कुटी हजुर जस्तै छ।
गर्मी भयो मलाई। हामी त अब धेरै नाचे हो होइन, अब यस्तै अब हामी त धेरै नाचेर यहाँको सबै कुरा राम्रो लाग्यो भन्न
डह्रो नाच्यौँ यहाँ, गर्मी भएर मरिराखौँ कि हामी।
सबै बहिनीहरू दिपक हो?
पनि त्यस्तै हो।
हजुर।
हजुर सबैको।
दिपा बचिनदेखि तल दिपा चिन्नुहुन्छ नि ठाउँ।
चिन्छु।
म त एसीवाला होइन ल, म
नानीहरू
म एसीतिर बसेको ल।
बल्ल अहिले दिने ल, म बल्ल दसमा गएको।
भर्खरका नानीहरू यहाँ घुम्न आएको, यस्तो मजाको खानुभएको छ यहाँ फेरि बहिनीहरूले।
मलाई पनि भनिनुहुन्न र।
ओहो, कति मिठो गरेर खाएको त? मिठो छ? छ बाबु? नानु कहाँबाट आउनुभएको तपाईँ?
सिउडेबाट
सिउडीबाट हिँड्दै आउनुभएको?
हिँड्दै आएको।
अनि हिँड्दै जाने हो?
हजुर।
घाउ हुँदैन?
नै।
तपाईँ पनि त्यहीबाट आउनुभएको?
हजुर।
घाउ हुँदैन?
हुँदैन।
के होला आज त पुरै मान्छे त घरदेखि छिमेकी सब उठाएर आउनु भएको त।
म बोल्न सक्दिनँ के गला
तपाईँ बहिनी?
मेरो छोरी माया
गला बसेको छ।
ए छोरी?
गरिदिनु होला।
अनि के बोकेर आएको छोरीले यस्तो?
छोरीले डेक बोकेर आएछ, मेरो डेक बोकेर लगाएर गइदिन्।
ए यही दिएको तल बसेको?
हो हजुर, हो मेरो नबो।
के हो त व्यापार त आज त टन्नै छ अरे तपाईँ, के हो?
अब भनौँ अब अलिअलि यति भएको छ र अब हेरौँ कति भएको छ।
अनि भाइको नाम चाहिँ कहाँबाट आउनुभएको?
शिशिर खत्री। म ढिगावनदेखि आएको, म बङ्गालचुली रमाइलो आएको, मेला नाच्यो रमाइलो भयो, थाकेको छु, घाम पुछिन छोटा है।
ए ढिगाबाट आउनुभएको? चटपटी मिठो छ,
हजुर मिठो छ।
पिरो हुँदैन?
हुन्छ।
के कति पैसा आउँदो रहेछ यति?
20 को कतिको? 20को।
20को हो। अनि यो किन केटी मान्छेले धेरै चटपटी खान्छन्?
केटा खाँदैन र?
केटा मान्छे खाने, केटा मान्छे खाएको देख्दैन त।
केटा पनि खान्छन्
के हुन्छ चटपटी भन्नु त?
एकदम मिठो हुन्छ।
कहाँबाट आउनुभएको तपाईँहरू?
मौरी छेडाबाट।
मसिना मोडछेडा भनेको यता प्युठान।
मौरी छेडा।
अनि आज मेला आएर के के खानुभयो, के के देख्नुभयो भन्नुहोस्?
के के खाने, केही खाएन। चटपटे होला।
के रहेछ मेलामा, के के पाउँदो रहेछ?
मस्तै कुराहरू पाउँछ।
मस्तै हो नि के?
पैसा
म अब यो गेटनिर जान्छु, यहाँनिर गेट छ यता पछाडि। एउटा बहिनीले फोटो खिच्न देखेँ, यहाँनिर म पनि फोटो खिच्छु ल है, यहाँनिर बसेर खिच्छु ल। ए ल, तपाईँ नाम भनिदिनु त,
उषावली। म त उठ्छु।
भन्नु न, लुगाउँछु नि त।
उषावली हो।
कहाँबाट आउनुभएको?
लरपानीदेखि बङ्गालचुलीबाट।
ए बङ्गालचुलीबाट आउनुभएको।
हजुर।
के गर्न आउनुभएको?
घुम्न।
घुम्न?
हजुर।
कति घुम्नुभयो?
धेरै घुम्यौँ। ओइ आइज न त नि, आइज न त।
धेरै?
हजुर।
के के हेर्नुभयो त यहाँ?
के अनि भिउटाहरू त्यस्तै।
आज नयाँ वर्ष हो, नयाँ वर्षमा के के गर्छ?
हजुर।
के के गर्छ
ओइ आइज नि यहाँ।
भन्नु न, के के गर्छन्?
म मनाउने चाडपर्वहरू यस्तै। मलाई त के थाहा।
अनि यहाँ बङ्गलाचुलीमा के के हेर्न पाउँछ?
हजुर।
बङ्गलाचुलीमा के के हेर्न पाउँछ?
के गर्नु, भ्यूटा हेर्न पाइन्छ, विभिन्न थरीका यस्तै रङ के भन्छ अरे।
अनि यहाँ मौलिक झाम्रे नाच हुन्छ अरे, हुन्छ हुन्न?
हजुर, झामे नाच हुन्छ खै भएन।
झाम्रे नाच भयो?
अँ भयो, भर्खर भए नाच्याम, ऐ भर्खर नाच्यो।
तपाईँ नाच्नुभयो? कहिले नाच्नुभयो? भर्खर नाच्नुभयो?
हजुर, धेरै नाच्याम।
कति धेरै? अब म यता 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 जान्छु ल। यो चाहिँ यो भ्यू टावरको गेट हो। म यो गेटभित्र छिर्छु ल। यो माथि जान्छु ल, म यो माथि माथि टपमा जान्छु, यो माथि टपमा। हाम्रो टोली यहाँबाट हेरेर आइसकेको टोली। के के हेर्नुभयो माथि गएर?
आइसकेको। यहाँनिर आएर हामीले यो पहाडहरू चारैतिरको यो बङ्गलाचुली भ्यू टावरबाट टाढा टाढाको दृश्यहरू धेरै राम्रो देख्यौँ र अहिले अब माहौलहरू अब मान्छेहरू सबै गइसकेका छन्, बिस्तारै शान्त हुँदैछ।
बिस्तारै शान्त हुँदैछ,
अब लगभग लगभग हामी पनि अब जानेको तयारीमा छौँ।
जाने तयारी। ल हवस्, धन्यवाद।
हस्।
लु यहाँनिर एउटा ह्यान्डसम हिरो टक्क चस्मा लाएर, त्यो चस्माले कहाँ कहाँ हेर्नु भएको छ?
अधिकारी भन्ने।
ए चस्माले त मैले धेरै ठाउँ हेरिसकेँ।
तपाईँको नाम भनिदिनु त।
शरद अधिकारी, म मान्यव गाउँपालिका 1बाट, तिरामबाट।
कहाँबाट आउनुभएको? तिरामबाट।
हजुर,
भनेपछि यहाँबाट के के देखिँदो छ यसो हेरेर भनिदिनु पर्ने।
यहाँबाट धेरै ठाउँहरू देखिँदैछ।
तपाईँले चिनेको जानेको ठाउँहरू भनिदिनु त।
अब उदयपुर कोट भयो, अनि यता हर्नक कमिरे, अनि यता प्युठानतिर चाहिँ थामका डाँडा, अनि यता तिरामको गाउँ पाङमाङ पाङकोट, चारैतिर।
भनेपछि अहिले साँझ यो तुवालो लगाएर हिमाल चाहिँ देखिँदैन,
आज चाहिँ अलिक क्लियर छैन हिमाल हेर्नको लागि, मौसम क्लियर छैन।
मौसम क्लियर छैन। अनि मेलामा के के हेर्नुभयो त?
मेलामा धेरै चिजहरू हेऱ्यो, नाचगानहरू हेऱ्यो, अरू त्यस्तै धेरै चिजहरू हेऱ्यो। हजुर,
भनेपछि यहाँ अलिकति हावा लाग्दो रहेछ माथि हो।
अलि हावा धेरै लाग्छ।
यता एकजना म्याडम हाँसिराख्नु भएको छ। नमस्ते, हेलो, तपाईँको नाम भनिदिनु त।
नमस्ते नमस्ते।
नाम के हो तपाईँको?
अन्जु।
कहाँबाट आउनुभएको?
म लमैबाट आएको।
आमा लमैबाट हिँडेर आउनुभएको गाडी चढेर?
होइन, घर यतै छ।
एक उहाँ
घर त यता उतिर हो, बुढीचौर हो।
कति बेला आउनुभएको यहाँ?
हामी 3 बजीतिर।
अनि यहाँ आएर के के हेर्नुभयो, के के गर्नुभयो भने त?
ए के के गर्ने, फोटा खिच्ने।
अनि कस्तो राम्रो देखिँदैछ नि उतातिर, त्यो उता उता त्यो पारि डाँडातिर हो।
हजुर,
अनि अरू के के हेर्नुभयो त, कहाँ कहाँ देखिन्छ यहाँबाट?
देखिन्छ। अब खासै थाहा छैन, अब यो ठाउँ अब खासै थाहा छैन।
ल यहाँनिरबाट यस्तो राम्रो गजबको दृश्य देखिँदो रहेछ। यहाँबाट यसो हेर्ने हो भने पारि देखेको चाहिँ तिराम गाउँ, अनि त्यसपछि यो पारि देख्यो भने हामीले यो बिचको डाँडाबाट हेऱ्यो भने लगभग जुम्री बजार पनि देखिन्छ। अलिकति यो अँध्यारो अँध्यारो भएको छ, क्यामेराले अलिकति नभेट्ला। अनि यतातिर यो प्युठान र दाङको सिमाना पर्छ यहाँनिरबाट, यो पारि डाँडाबाट। अनि यो पारिको उदयपुर कोट, त्यो पारिको प्यालो प्यालो घर, अनि यतातिर सर्लक्क यतातिर दाङ। हजुर, अब यहाँनिर हामीसँग आएको हाम्रो दिदी भेनाहरू फुपूहरू, यहाँबाट हेऱ्यो भने ऊ त्यो पारि चाहिँ साकिने कुडुले, त्यसपछि यता के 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 भन्छ मैले सबै कुरा जान्दिनँ। यहाँनिर हेऱ्यो भने त्यो पारि देख्यो भने त्यो बिचको साबिकको हाँसीपुर गाविस, अहिलेको चाहिँ बङ्गलाचुली 7 र 8, त्यो पारिको त्यो डाँडादेखि उता गएर हेऱ्यो भने सायद देउखुरी देखिन्छ। हेलो नमस्ते, कति टाढाबाट आउनुभएको?
हाई। टाढैदेखि ऊ त्यो पारेको हो त्यो।
पारिबाट। के के हेर्नुभयो यहाँबाट? अलिक अघिदेखि हेरिराख्नु भएको छ, के के देख्नुभयो?
के के देखि अब डाँडा काँडा त्यही त हो, यताउता सबै ठाउँ।
के के देखिनु? त्यो ठाउँहरू नाम भनिदिनु न।
ठाउँको नाम त्यो साकिनी कुरुली अनि पारी पाङकोट भन्छ। त्यो पारी के भन्छ अरे, गोदेरा भन्छ। ऊ सर्मनारायण लेक माथि छ यहाँबाट देखिन।
त्यो पारि टप,
हजुर, ऊ त्यो पारीको, यताको होइन, उता पारीको।
ए त्यो पारिको।
हजुर,
अनि दाङ र प्युठानको सिमाना कहाँनिरबाट?
यहीँनिर हो त्यही। यो गाउँ यतापट्टि पर्छ के अरे, उता।
त्यो पारि देखेको गाउँ,
हजुर, यो गाउँ यता दाङ पर्छ, अनि अर्को पारी चाहिँ के भन्छ।
त्यहाँबाट सिमाना। अनि यतातिर कहाँनिरबाट? यहाँ